अरू कुरा सुन्ने होइन क्या, आफ्नो लाइफ हो क्या, आफू जिउने हो क्या, आफू कसरी खुसी हुन्छ त्यहीमा खुसीमा रमाउने हो क्या। म त बिहे गर्दिनँ होला सायद यतिकै होला भन्ने सोच्नु भयो। मैले पनि सोचेँ त म पनि बिहे गर्दिनँ भनेर। मलाई त्यतिखेरै घरबाट बिहे गर बिहे गर भनेर कर लगाइरहेको थिएँ। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरी हिरो छ भन्ने सँग गरेको हो मैले।
अहँ,
अनि त्यो सँग गरे पछाडि चाहिँ अनि कमान्डर भन्ने मुभी गरेको अनुप विक्रम साईसँग स्लोमा मेन हिरोइन त्योमा होइन।
अहँ,
झन् मान्छेले एउटा मेन्टालिटी टर्चर दिए जस्तो हुन्छ कि आफूलाई थाहा छ नि त यो मान्छे यस्तो छ यस्तो गर्दैन भन्ने कुरो।
अहँ।
किनभनेदेखि अब मलाई नै उल्टो शङ्का हानिदिइरहन्छ, मैले कहिले शङ्का हान्न कुरो हो नि त।
ओ, उहाँले चाहिँ हान्ने हो अलिअलि?
उसले चाहिँ हान्छ मलाई शङ्का।
त्यही छोरी पनि एक्जाम
दुईटा त चाहियो नि, एउटा छोरी एउटा छोरी, कि चाहिएन भेनामा?
अब म एउटा चाहिँ अब एउटा छोरा बनाउँछु 5 वर्षमा भन्ने विचार छ।
5 वर्षमा
5 वर्षमा त चाहिहाल्यो नि, एउटा बङ्चर धान्ने मान्छे चाहियो।
म टक्कै हिरोइन बनाइदिनुपर्छ भन्ने छैन नि त मलाई त। काम ठुलो सानो हुँदैन, आफ्नै देशमा पनि गर्न सकिँदो रहेछ।
अनि एकछिन उतातिर गएर बसिदिन्छु, अनि के छ बुढी भनेर फकाइदिन्छु, हाँस्छ।
हो, त्यति नै हो। भनेपछि हान्न हान मारामार चाहिँ हुँदैन
त्यस्तो चाहिँ कहिले पनि भएको छैन। त चाहे टाउको फुटाऊ, चाहे खुट्टा फुटाऊ, चाहे ज्यानै देऊ, हुँदैन। तर लेखेको छ भने तकदिरमा जहाँबाट पनि आइपुग्दो रहेछ कि, यो कुरा चाहिँ म मान्छु कि।
है?
नभए त एउटा नपाए भइहाल्यो नि, बिग्रिनु भयो त एउटा पाएपछि बिग्रिहाल्छ नि।
अहँ।
अहिले पनि त अब हट्टाकट्टै छु।
हट्टाकट्टै छु, राम्रै छु। अँ?
अनि
मैले यसो हेरेँ, ऊ नायिका सायिका भनेर मलाई केही पनि थाहा थिएन। यसो हेरेँ राम्रै देखेँ, यसो ट्राई गरी हेरौँ नि त भन्ने कुरा भयो मलाई होइन। अनि मैले फ्याट्ट एड हानिदिएँ।
कसरी बिताइराख्नु भएको छ दिनहरू?
कसरी बिताउनु, यही हो, पसल भन्यो है, घर भन्यो।
अहँ।
अनि अहिले चाहिँ अहिले यो हालसाल चाहिँ यो यस्तै इन्टरभ्यूहरूमा नै बिजी छु। अनि पसल पनि आउँछु राति 2 बजी हो हाम्रो त है।
हजुर। अहँ।
अनि त्यही यसरी नै चलिरहेको छ दुःख सुख।
अलि लामो समयपछि अलि मिडियामा आउनुभयो यसपालि।
लामो समयपछि, लामो समयभन्दा धेरै लामो समयपछि 4-5 वर्ष, 4 वर्ष नै भयो होला झन्डै।
उहुँ। 4 वर्ष भयो। कहाँ हराउनु भयो त 4 वर्षको समय? कुन दुलोमा छिर्नुभयो, कता हराउनु भयो रन्जुजी तपाईँ?
होइन, बिचमा चाहिँ अब मैले अरू मिडियामा पनि भनिसकेको छु, बिचमा चाहिँ मेरो त्यस्तै म बिमार हल्का मेरो स्वास्थ्यले साथ नदिएको भएर पनि हो। अनि अर्को त अनि मैले बिचमा बिहे पनि गरेँ।
उहुँ।
अनि फेरि बिहे गरिसकेपछि मेरो सानो छोरी पनि जन्मियो। छोरी छ अहिले 5 महिनाको भए मेरो छोरी।
अहँ। हजुर।
अनि त्यही भएर चाहिँ अब चाहिँ आउनु पर्ला मिडियामा भनेर अब मान्छेहरूले पनि एउटा गीत गर्यो, एउटा मुभी गर्यो अनि हरायो भन्ने धेरै ऊ पनि भेटायो कि।
अहँ।
अनि अब यो काम पनि छुट्टै गर्छु। अनि अब मोडलिङ पनि गर्नु पर्ला। अब जस्तो अब कमेडी भनौँ, लोकदोहोरीदेखि लाएर आधुनिक होइन, मुभीमा जस्तोमा अफर आए तापनि गर्न सक्छु मैले होइन, गर्न सक्छु भनेर हिक्मत लिएको छु। र पनि फेरि पनि अब गर्छु भनेर चाहिँ अगाडि बढेको हो। फेरि गर्छु। अहिले चाहिँ यसरी नै पसलहरूमै बितिरहेको छु।
भनेपछि 4-5 वर्ष हराउनु भएको समयमा धेरै प्रगति गर्नुभयो तपाईँले।
धेरै प्रगति भन्दा पनि यो मिडियामा नि आउँथ्यो होला, म्युजिक भिडियोहरू पनि गर्थ्यो होला, मुभी पनि गर्थ्यो होला। मुभी चाहिँ त्यो एउटा मात्रै गरेको हो, त्यो कमान्डर भन्ने मुभी अनुप विक्रम साईसँग जोडी, त्यसमा मेन नायिका मेन भूमिका सोलोमा गरेको छु।
हजुर। अहँ।
अनि त्यो गरे पछाडि ठ्याक्क लकडाउन भयो। लकडाउन भएपछि अनि काम पनि भएन, अफर आउने पनि कुनै चान्सेसै भएन क्या।
अहँ।
यतिन्जेल गरिसक्थ्यो होला, अफर आएर 3-4वटा मुभी त गर्थ्यो होला यतिन्जेलसम्म। ठ्याक्क त्यो मुभी पनि रिलिज हुनु, लकडाउन पनि हुनु भयो। त्यसपछि म घर गएर बसेँ। अनि 1 वर्ष जति, 8-9 महिना जति म बाहिर पनि बसेँ। अनि त्यसपछि बिहा गरेँ, अनि त्यो छोरी जन्म्यो। अनि त्यसरी नै बिजी भयो। अनि अहिले स्टार्ट
भनेपछि मुभीको अफर नआए पनि, म्युजिक भिडियो अफर नआए पनि भेनाको अफर त आएछ नि त,
भेनाको अफर चाहिँ आयो।
होइन?
अनि बिहे पनि
कसरी जोड्यो त यो जोडी भेना? सुनाइदिनुहोस् त आज।
अब दर्शकवृन्द म के भन्न चाहन्छु भने खास रोडी हाम्रो कस्तो भयो भने मेरो अब म अब त्यस्तै ठाउँमा कहीँ थिएँ, त्यतिखेर अब बिजी भएर बसिरहेको थिएँ। अनि एक्कासी म मोबाइल चलाएर बसिरहेको थिएँ, म घरमा अल्छी लाएर यसो हेरेको, उसको मैले फेसबुक एड देखेँ कि। अनि मैले यसो हेरेँ, ऊ नायिका सायिका भनेर मलाई केही पनि थाहा थिएन। यसो हेरेँ राम्रै देखेँ, यसो ट्राई गरी हेरौँ नि त भन्ने कुरा भयो मलाई होइन। अनि मैले फ्याट्ट एड हानिदिएँ। अनि फ्याट्ट एड हानेर अनि हेलो भनेर लेखेर पठाइदिएँ। अनि उसले नि हेलो भनेर लेखेर पठाएँ। अनि कहाँ हो घर भनेर गोर्खा भन्यो। अनि कल गरौँ भनेर भिडियो कल गरौँ भनेर गर गर भनेर अनि गरेँ। अनि कल गर्ने बित्तिकै अनि मैले चाहिँ के भने, अनि बिहा गर्छु तिमी मसँग भनेर सोधेँ।
पहिलोचोटि नै?
डाइरेक्ट बिहा गर्छु त भनेर सोचेँ।
My God.
अनि घरमा को को छ भनेर भने, घरमा मम्मी हुनुहुन्छ, म छु, दाइ छन् भनेर भनेँ मैले। अनि त्यसपछि अनि सानी नानी छन् एउटा भनेर भने। अनि ए त्यसो भए ल त्यसो भए मम्मीलाई देऊ नि त भनेर भने। अनि म ल म मम्मीलाई दिन्छु भनेर मम्मीलाई दिएँ।
अनि मम्मीसँग कुरा एकछिन गऱ्यो। अनि त्यत्तिकैमा चाहिँ उसको मम्मी र मेरो मम्मीको कुरा भयो। त्यसको भोलिपल्ट नै मलाई माग्न बोलाउनु भएको उहाँहरूले, होइन ल कस्तो छ मान्छे हेर, कस्तो छ मान्छे, अब एकचोटि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, दुईजना मान्छे सँगै आउनुहोस् भन्न थाल्यो।
भोलिपल्ट अचम्मको छ क्या।
अनि म गएँ, आमाहरूलाई नि अब ठिकठाकै लाग्यो कुराकानी सुन्दाखेरि, ल ठिक छ भने कुरा चाहिँ हेर्ने जस्तो भइसकेको थियो। त्यसपछि कुरा चाहिँ म पछि आउँदाखेरि कुरा मिल्यो मिल्ने बित्तिकै अनि त्यो क्रिस्चियन क्रिस्चियन पनि भयो, हामी दुईजना क्रिस्चियन क्रिस्चियन। अनि त्यसपछि चर्चबाट पास्टरहरू लिएर गयौँ, कुराकानीहरू गऱ्यौँ। अनि हुन्छ हुन्छ ओके ओके भन्दा भन्दा त्यतिकै बिहे भयो। र अहिले एउटा सानी नानी पनि छ, छोरीको नाम रासा हो।
भनेपछि फिल्मी शैलीमा तपाईँले पठाइदिनु भयो दिदीलाई
म गफ लगाइ लगाइ
है?
गफ हान्दिएँ। अब पसलतिर बस्ने बानी, अब सबैलाई नि सामान नलाने मान्छेलाई पनि गफ हानी हानी पठाएर पठाइदिने मान्छे। अनि उसलाई पनि अब ऊ नायिका भनेर थाहा थिएन, मजाले गफ दिँथेँ, पट्टिहालेँ आखिरीमा।
दिदीले पठाउनु भयो कि भेनाले? ठ्याक्कै नराटी भन्नुहोस्।
हाम्रो त भन्यो नि त, मैले त सोचे पनि थिइनँ बिहे गर्छु भनेर। उहाँलाई पनि घरमा के भनेर हाल्नु भएको रहेछ नि, मम्मीले बिहे गर्दिनँ भनेर। उहाँले पनि म त बिहे गर्दिनँ होला सायद यतिकै होला भन्ने सोच्नु भयो। मैले पनि सोचेँ त म पनि बिहे गर्दिनँ भनेर। मलाई त्यतिखेरै घरबाट बिहे गर बिहे गर भनेर कर लगाइरहेको थिएँ। अनि ठ्याक्कै त्यतिखेर उहाँले पनि म्यासेज पनि त्यत्रो थुप्रै मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आउने, केटाहरूको पनि आइहाल्छ नि त्यतिखेर त होइन, बिहे नभएकोहरू हानिदिने थिएँ होइन, योभन्दा पनि स्लिम थिएँ। अनि ठ्याक्कै त्यो जुरेको क्या, जुऱ्यो भने त्यस्तो हुँदो रहेछ क्या। अब त्यो हजारजना फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न नछोडेर मैले उहाँकै किन गर्नुपर्ने होइन। फेरि त्यही एक दिनमै कस्तो भन्ने, एक दिनमै भोलिपल्ट नै बिहे फिक्स हुनुपर्ने। अनि चिनेको 15 दिनभित्र त चर्चमा होइन, हामी त क्रिस्चियन होइन, जातपातको मतलब नि हुँदैन, चर्चमा त भैँकार बिहा भएको ठुलै। हिन्दूको भए भए बाजा बजाएर बिहा गर्छ नि, भैँकार भन्छ नि, त्यो बाजा मात्रै नबजाएको हाम्रो नमिलेर होइन, नत्र भने मजाले 7वटा गाडी लगेर जन्ती लगेर मजाले 15 दिनभित्रमा बिहे फिक्स भएको। लभ म्यारिज नि होइन, एरेन्ज म्यारिज नि होइन क्या।
अनि के देखेर तपाईँ लोभ्याउनु भयो उहाँसँग?
त्यो लेखेको क्या मलाई त्योभन्दा पनि हाम्रो मैले चाहिँ म मेरो इच्छा भन्दा पनि मम्मीको इच्छा भनेर मम्मीलाई दिएपछि चाहिँ मम्मीले फेरि क्रिस्चियन हो भनेपछि एकदम विश्वास गर्नुहुन्छ क्या हाम्रो मम्मी।
के भएर आकर्षित हुनुभयो? होइन, अहिलेका नायिकाहरूले, अहिलेका मोडलहरूले, अहिलेका युवतीहरूले सुनबुढा खोज्छन् क्या, के साँच्चीकै सुनबुढा हो उहाँ?
होइन, यस्तो हो क्या, हाम्रो फ्यामिलीले चाहिँ क्रिस्चियन क्रिस्चियन भन्ने त्यो सुन्नुबाट त्यो सम्पत्ति भएर, सम्पत्ति भन्ने कुरा हो, मान्छेलाई पैसा पनि चाहिन्छ, पैसाको लागि दुःख त म आफै गर्न सक्छु नि।
होइन?
मैले सानोदेखिको 14 वर्ष 13 वर्षदेखिको स्ट्रगल गरेको मान्छे हो। मैले घरमा पापा मम्मीसँग अहिलेसम्म मैले जब थाहा पाएँ नि मैले, तब मैले थाहा पाएँ त्यति बेलाबाट यता मैले मेरो पापा मम्मीसँग 1 रुपियाँ मागेको पनि रेकर्ड छैन क्या। म आफैले स्ट्रगल गरेको हो क्या। सानो हुँदा धेरै काम गरेँ होइन, अहिले पनि काम गरिरहेको छु हिरोइन मोडल भन्दैमा म सानो भनेर ए मैले गर्नु हुँदैन, म टक्कै हिरोइन बनाएर हिँड्नुपर्छ भन्ने छैन नि त। मलाई त काम ठुलो सानो हुँदैन, आफ्नै देशमा पनि गर्न सकिँदो रहेछ, गऱ्यो भने स्ट्रगल गऱ्यो भने रातिको 2 बजे उठेर पनि गर्न सकिँदो रहेछ।
भेना चाहिँ के कुरा लोभिनु भयो त उहाँको? राम्री भएर
उहाँको चाहिँ के कुरामा लोभिनु भने एउटा कस्तो भने अलिकति राम्री पनि छ, अब हाइट साइड पनि छ।
हो सुरुमा राम्री भएर के कस्तो मन परेर भने
अब मेरो मम्मीले यसो सलक्क परे बुहारी चाहिन्छ मलाई भन्थ्यो,
सलक्क कोका कोला फिगर ट्याक्कै।
त्यस्तो भनेर भन्नुहुन्थ्यो मम्मीले। अनि त्यसपछि अब मैले पनि अब सोचौँ न त आफ्नो लाइफलाई अब अलिकति चाहिँ राम्रै केटी हेरौँ, राम्रै गरौँ भन्ने सोचेँ भने त अब कहाँ कहाँबाट जुऱ्यो नि त, लाइफलाई जुर्दो रहेछ भने जस्तो एउटा फिल भयो मलाई होइन। अनि मैले उसलाई प्रपोज पनि गरेँ, उसले मलाई एक्सेप्ट गर्यो, जे जस्तो भए पनि
यहाँ आज मान्छेको वर्षौँ जति लभ परेको, दसौँ वर्ष लभ परेको आएर छुटिरहेछन्, झगडा भइरहेछ, तपाईँहरू एकै दिनमा भेट्ने, एकै दिनमा लभ पर्ने, एकै दिनमा प्रपोज गर्ने, यो के हो? यो त फिल्मी शैलीमा भएछ त भेना, यो त अचम्मै भयो
यो चाहिँ मेरो चाहिँ त्यस्तै फिल्म शैली जस्तै भयो कि यो कस्तो भयो भने यो चाहिँ म 10 ठाउँमा धारे पनि मैले त्यो कुनैलाई मुटु दिन्छु कलेजो दिन्छु भने त्यो यसो कहिले पनि हुँदैन क्या। त चाहे टाउको फुटाऊ, चाहे खुट्टा फुटाऊ, चाहे ज्यानै देऊ हुँदैन, तर लेखेको छ भने तकदिरमा जहाँबाट पनि आइपुग्दो रहेछ कि। यो कुरा चाहिँ म मान्छु कि म कहाँको मान्छे, ऊ कहाँको मान्छे, ऊ कुन दुनियाँमा बसेको मान्छे, म कुन दुनियाँमा बसेको मान्छे, ऊ अब लेखेकै चाहिने
है। भनेपछि देखेकोले हुँदैन, लेखेकै चाहिन्छ, पक्का हो दिजु?
हो हो
पक्का
अनि प्रभुले नै जुराउनु भयो त्यसो भने जोडी।
हो परमेश्वरले जुरा त्यो पनि मेरो सासूको प्रार्थनाको उत्तर हो क्या।
हो। परमेश्वरले जुराउनु भयो नि त, किन भन्नु
हामी भनेको चाहिँ मेरो सानो नानी भनेको मैले सोचेको थिइनँ क्या म यति चाँडै बिहे गर्छु, चाँडै भनेर मेरो उमेर चाहिँ भएको, तर मैले बिहे गर्छु अनि मेरो त्यत्रो सानो नानी जन्मिन्छ, बिहे गरेको 1.5 वर्ष त भयो नि, अनि बिहे गरेकै अघि पछिल्लो वर्ष मेरो त्यो छोरी जन्मिन्छ भनेर मलाई सोचेँ। अहिले पनि मलाई सपना जस्तो लाग्छ क्या, कस्तो दुईजनाको
तपाईँ यति राम्री मान्छे, अब हिरोहरूको मोडलहरूको धेरै प्रपोज थियो होला, प्रस्ताव थियो होला, हुन त भेना पनि कम त हुनुहुन्न हाम्रो होइन, रविजी पनि होइन, किन
होइन। त्यो मोडलहरू त्यो पर्पज गर्ने त्यो भन्ने त कस्तो हुन्छ भने एकजनासँग हो नि त जिन्दगी बिताउने त, बिहे गर्ने त एकजनासँग हो। झन् त्यो थुप्रैले मन पराउँछु भन्यो, अब फ्रेन्ड रिक्वेस्ट आयो मन पराउँछु भने पछि लाग्यो भने भनिदिनु यता न उता हुन्छ क्या मान्छे। मैले त बोयफ्रेन्डै नबनाइ बसेँ हो वास्तवमा भने, मान्छे पत्याउँदैन होइन। मेरो बोयफ्रेन्ड अँ हो भने हो है हो, मेरो पहिलो पनि अन्तिम पनि हनै हो।
पक्का हो? उहीँ हो पहिलो मान्छे? उहाँ पहिलो पनि अन्तिम पनि उहीँ हो पक्का? भेना चाहिँ कति नम्बरमा पर्नुभयो दिदी? ठ्याक्कै नडाटी भन्नुहोस्।
नढाँटी भन्नु मन लागेन, मेरो के नपऱ्यो भने खै छैन मेरो त, म त कामतिरै थिएँ, मम्मीसँगै बस्थेँ।
तपाईँ पनि पहिलो?
अँ मेरो त्यस्तो थिएन, म कामतिरै बिजी हुन्थेँ बजारमै यतै दाइहरूसँगै। अब मेरो काम पनि बिहान राति 2 बजीदेखि हुन्थ्यो, दिउँसो सुत्नु पऱ्यो। अनि म जिम सिम पनि जान्थेँ, अहिले 2-4 दिन भयो म जिम नगएको, अब फेरि सुरु गर्छु भन्ने विचार छ।
हजुर।
त्यस्तो हुन्थेन मेरोमा।
भनेपछि यहाँ कति भयो काम गर्नुभयो कालीमाटीमा भेना?
मेरो मम्मीले जुन बेलादेखि स्टार्ट गरेर यो बजार खुल्यो त्यो बेलादेखि चाहिँ हाम्रो पसल चाहिँ सुरु।
51 सालबाट?
हजुर, त्यो बेलादेखि मेरो मम्मीले चलाउनुहुन्थ्यो। मेरो मम्मी बिमारी हुनुभयो, अनि मेरो मम्मी यहाँबाट बोर्ड सदस्यमा पनि उठ्नु भएको थियो। अब त्यो भएर त्यही पनि अब मम्मी अब अचानक बिमारी भएर प्यारालाइसिस हुनुभयो, अब हात आदिहरू चल्दैन, अब मम्मीले नसक्ने भइसकेपछि अनि ल त छोरा अब तैँले चलाउनुपर्छ, बेसी पनि गर्नुपर्छ भन्ने कुराहरू दबाब आयो। त्यसपछि अनि बेसै गरियो। त्यही हो मेरो जिन्दगीमा, अब आमालाई हेर्ने बस्ने त्यही नै जिन्दगी हो।
भनेपछि अहिले अनि उहाँलाई जीवनमा आइसकेपछि झन् सहज भयो व्यापार व्यवसाय गर्नलाई।
व्यापारबाट पनि अलिकति सजिलो भयो।
कति भयो हजुर चाहिँ यहाँ आउन थाल्नुभयो बजारमा?
यहाँ बजारमा
ऊ आउनु थाल्यो, अब त्यही भयो, 1 वर्ष चान्चुन भयो।
एक वर्ष भयो। एक वर्षदेखि
त्यस्तै भयो।
छोरी 1.5 वर्ष भई,
छोरी 1.5 वर्ष भयो, बिहे भएको 1.5 वर्ष
छोरी 1.5 वर्ष भइसक्यो,
ए 1.5 वर्ष भयो, छोरी चाहिँ भर्खर 5-6 महिना भयो।
भयो, 5 महिना
6 महिना भयो। भनेपछि सबै सुनमा सुगन्ध मिल्यो होइन?
ल हजुर,
एकैचोटि के ट्याक्क नजुरेर बिहे पनि त्यो 15 दिनभित्रमा भैँकार हुनु होइन, ट्याक्क छोरी जन्मिनु अनि ट्याक्क पसल आउने दुईजना ठ्याकठुक ट्याक्क मिलेको क्या।
बिहे पनि हुनु।
मैले पनि उहाँले पनि पाउनुहुन्थ्यो होला भने जस्तो केटी अझै मभन्दा राम्री मैले पनि पाउँथेँ होला, के हो त यो त जुरेको हो नि त हाम्रो त। त्यही भएर मेरो चाहिँ सबभन्दा मेरो सासू सक्नुहुन्न, मेरो सासू के मेरो आमा नै भनौँ होइन, अब माया पनि एकदम गर्नुहुन्छ, उहाँ सक्नु हुँदैन, प्यारालाइसिस हो, खन्चाङ खन्चाङ गरेर हिँड्नुहुन्छ होइन अहिले। र पनि आफू त्यस्तो हुँदा पनि आफूलाई अझै पनि हार नखाइकन सासू एकदम चाहिँ बलियो छु भन्ने उसले चाहिँ अझै दिमागले काम गर्नुहुन्छ होइन। त्यतिसम्म मेरो सासू त्यतिसम्म हुनुहुन्छ। हामी यो पसलमा जे होस् काम ठुलो सानो हुँदैन होइन, काम राम्रै भइरहेछ, पसल पनि ठिकै भइरहेछ।
होइन, नायिकाहरू मोडलहरू त मा लजाएर धकाएर पुरै होइन, घामै देख्न नहुने, पानी नै देख्न नहुने भन्ने हुन्छ।
म त मान्दिनँ।
तपाईँ त यहाँ आएर काम गरिराख्नु भएको छ एक वर्षबाट, के अचम्म?
मैले त भने त मैले त भन्ने भने त बच्चादेखिको 12-13 वर्षदेखिको मैले काम गरेको, जब गर्न थालेको। मैले अर्का घरमा भाँडा पनि माझेँ कि भन्ने भने भाँडा पनि माझेँ र सपिङ सेन्टरमा काम गरिनँ कि होइन, मोबाइल पसलमा काम गरिनँ कि, फाइनेन्समा काम गरिनँ कि, पैसा उठाउने होइन, हरेकदेखि लाएर गर्दै गर्दै बाहिर पनि गएँ 8-9 महिनापछि।
भाँडै माझ्नु
त्यतिखेर चाहिँ म बिमारी भएँ, मेरो माइग्रेन टाउको दुख्ने ऊ भएपछि अनि दुबई, हजुर टाउको दुख्ने भए पछाडि म फर्केको।
कुन देशमा जानुभएको थियो? दुबई गएर आउनु।
म जहाँ गएँ म स्ट्रगल नै गरिरहेको छु क्या, म जहाँ गएँ मैले दुःख नै गर्ने हो क्या। मलाई कुनै म हिरोइन हो मोडल हो भनेर कहिले पनि म ठुलो पल्टेर नि हिँडिनँ, कुनै राम्रो ह्यान्डसम केटाले प्रपोज गर्दा नि ऊ म हिरोइन भनेर पनि कहिले पनि, म त सिम्पल केटी हो।
भेनासँग आएपछि चाहिँ अलि सुख भयो जिन्दगी?
सुखे राम्रो छ, राम्रै छ। अब छोरी जन्मेको छ, त्यहाँमाथि त्यो खुसी छु, दुईजना मिलेर काम गरेको छ, दुःख सुख आफूलाई खाना लाउन पुगिरहेछ होइन। अब कहिलेकाहीँ अप्ठ्यारो त परिहाल्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ, त्योमा पनि दुःख मनाउन लाग्छ, कहिले एक रुपियाँ नभएर रुँदै जानुपर्छ, त्यो पनि सहनु पर्यो होइन।
के रहेछ त जिन्दगी भनेको, के रहेछ तपाईँको बगाइमा?
जिन्दगी भनेको केही पनि होइन, जिन्दगी भनेको एउटा दुःख एउटा सुख, त्यसलाई चाहिँ हामीले समेटेर चाहिँ आफूले आफ्नो जे छ आफूमा रमाउनुपर्छ, आफूमा चित्त बुझाउनुपर्छ। पैसा भन्ने चिज जसले पनि कमाउँछ, पैसा भन्ने चिज धेरै कमाएर पनि मरेर जाँदा लाने होइन, आफूलाई खान लाउन पुगोस्, के नै गर्नु छ र। एउटा राम्रो झुत्रो कपडा पनि धोएर पखालेर सफा गरेर लाउनु पाएर बुढाबुढी आफ्नो घर फ्यामिलीमा सबभन्दा खुसी हुनु पऱ्यो क्या, बुढाबुढी मिलजुल हुनु पऱ्यो होइन। आफ्नो जम्मा 4जनाको फ्यामिली छ, छोरी बुढाबुढी अनि सासू, 4जनाको फ्यामिली छ होइन। यो सानो फ्यामिली
होइन, अहिले त एकदम शङ्का गर्ने समय छ, बुढाबुढी काटामार हानाहान दुनियाँ भइरहेछ। झन् तपाईँ त अब नायिका जस्तो मान्छे, भेनाले धेरै आँखा लाउनु होला नि, अब बोयफ्रेन्डले वा फोन गर्ला कि केटाहरूले आँखा झिम्काइदिएला कि भन्ने हुन्छ नि त भेना, त्यो हुन्छ है हुन्न तपाईँ?
म त गर्दिनँ।
त्यो हुँदैन ममा, किनभनेदेखि म शङ्का त्यस्तो गर्दै गर्दिनँ। किनभनेदेखि एउटा शङ्का मान्छेलाई शङ्का गऱ्यो भने झन् मान्छेले एउटा मेन्टालिटी टर्चर दिए जस्तो हुन्छ कि। आफूलाई थाहा छ नि त यो मान्छे यस्तो छ यस्तो गर्दैन भन्ने कुरो।
किनभनेदेखि अब मलाई नै उल्टो शङ्का हानिदिइरहन्छ, मैले कहिले शङ्का हान्न पाउँ?
ओ उहाँले चाहिँ हान्ने हो अलिअलि?
त्यो हो उसले चाहिँ हान्छ मलाई शङ्का, त्यो कुरा। अनि मैले कहिले शङ्का हान्न पाउनु, त्यो कुराहरू हुन्छ कि दाइ। अनि त्यही माथि अब अहिलेको जमानामा मान्छे हाँस्ने बोल्ने भनेर सबै कुराहरू हुन्छ। त्यो सबैजनाले अब उसले चाहेको भए भए त्यस्तो भए भए मैले त उसलाई सायद बिहा पनि हुन्थेन होला नि त, मलाई त घुमाइदिन्थ्यो छोडिदिन्थ्यो होला नि त। अनि उसको सोचमै त्यस्तो छैन भन्ने कुराहरू मलाई थाहा छ नि त।
तर शङ्काले त लङ्का जलाउँछ भन्छ नि त रश्मिज्यू।
त्योमा म छैन, ममा छैन त्यो शङ्का चाहिँ, किनभनेदेखि ऊमाथि विश्वास छ नि त। किनभनेदेखि एउटा
अनि उहाँले शङ्का नगर्ने, तपाईँले कहिलेकाहीँ शङ्का गर्ने,
उहाँले कि मसँग मतलब उहाँलाई शङ्का लाग्यो हो, मैले गरेको होइन। मैले भन्छु कि मलाई चाहिँ मैले जसरी नै मोबाइल फ्री छोडेको जसरी गरेर मलाई पनि नि तपाईँको मोबाइल फ्री छोड्नु न भन्छु, त्यही मात्र अलिकति त्यही हो, नत्र भने अरू सबै ठिक छ।
त्यही मात्र अलिक झगडाको बोट।
मेरो चाहिँ मोबाइल यत्तिकै हुन्छ क्या,
अलिअलि ट्याक्क पर्छ।
ए
मेरो त जतिखेर चलाएको छु मसँग घरमा गएपछि मोबाइल मसँग हुँदैन, मेरो त जता पनि हुन्छ एनी टाइम।
ए अनि उहाँको चाहिँ हेर्ने, आफ्नो चाहिँ हेर्न नदिने, यो त मिलेन होला नि त।
ए होइन, म अब राखिरहेको हुन्छु मोबाइल त राखिरहेको हुन्छु, तर मोबाइल सोबाइल यसो चलायो कि के गर्यो कि भन्ने हुन्छ होइन।
सँग भनेको त्यही उसमा मात्रै हो, किन झुटो बोल्नु, अरू कुरामा हुँदैन।
अलिकति ढिला आयो भने रिसाउने, म यहाँ थिएँ भने हो कि होइन भनेर शङ्का गर्ने त्यस्तो हुन्छ होइन। तर जे जस्तो भने आफ्नो बुढीले त गर्ने हो नि, अरूले त कहाँ गर्छ र। त्यति माया ममता
माया धेरै गर्नुहुन्छ कि रिस धेरै गर्नुहुन्छ?
त्यो अब रिस त देखाइहाल्छु नि, किन नदेखाउनु, बुढी हो।
हेर्दा त मायालु हुनुहुन्छ त उहाँ।
माया पनि गर्छु, माया त बढी नै गर्छ, तर रिस चाहिँ कहिले काहीँ देखाउँछु।
हो, रिस उठ्यो भने, धेरै रिस उठ्यो भने के गर्नुहुन्छ हाम्रो नायिकाज्यूले?
तर एउटा कुरा म के भन्छु भने साह्रै रिस उठ्यो भने त्यही हो, अब अलिकति चर्चा चर्चा गराउँछ, अनि एकछिन उतातिर गएर बसिदिन्छु, अनि के छ बुढी भनेर फकाइदिन्छु, हाँस्छ।
हो त्यति नै हो। भनेपछि हान हान मारामार चाहिँ हुँदैन,
त्यस्तो चाहिँ कहिले पनि भएको छैन।
छैन। हात लाउनुहुन्न भेनाले कहिले?
त्यो चाहिँ नहोस् न।
लाउनु अब यसो ख्यालठट्टा प्याट्टापुट्टा भनेर छुट्टै कुरा, नत्र भने त्यस्तो सिरियसली छैन।
भनेपछि माया टिकाउन होइन, जीवन चलाउन के हुनुपर्छ सबभन्दा ठुलो कुरा? ल भन्नुहोस्।
जीवन चलाउन सबभन्दा बुढाबुढीमा सहमत हुनुपर्छ, कुरा मिल्नुपर्छ, एकअर्काको दुःख सुख एकअर्काले विश्वास पनि गर्नुपर्छ।
दुईजना बेस्ट फ्रेन्ड हुनुपर्छ।
जसै बेस्ट फ्रेन्ड जस्तो भएर एउटा साथी जस्तो भएर जिउन सक्यो भने जिन्दगी बिताउन सजिलो हुन्छ क्या। एकले अर्कोलाई सँग गर्ने, अर्कोले मलाई सँग गर्ने गरेर गऱ्यो भने त काम एकातिर, छोरी एकातिर, दुईजनाको लथालिङ्ग होइन। सासू त्यत्रो प्यारालाइसिस छ हेर्नु पर्यो, उहाँ एकातिर टेन्सन हुन्छ, आफ्नो माइतीलाई त्यस्तो टेन्सन हुन्छ।
अनि यो वैवाहिक जीवन सुखमय बनाउन, जिन्दगी सफल बनाउन पैसाको चाहिँ कति महत्त्व हुँदो रहेछ भेना?
पैसा हुनुपर्छ दाइ,
अलिक पैसाको त
हुनुपर्छ
किनभनेदेखि पैसा भएन भने दुःखमा साथ दिनु भन्दा पनि पैसाले नै हो दाइ।
हो।
मान्छे बिमारी भइन्छ, जे भइन्छ, कसो भइन्छ, त्यो कुराको लागि चाहिँ पैसा अत्यन्त जरुरी छ दाइ। त्यसको लागि चाहिँ आफूले उहाँलाई त्यस्तो छैन, उसलाई एउटा कस्तो छ भने पैसा चाहिँ होस्, मलाई यो किनिदिउँ, मैले कुसुक्क लुगाएर किन ल्याउनु पऱ्यो भने उसलाई चाहिँ कस्तो बानी छ भने पैसा जोगाउँ, भोलि छोरीलाई के गरौँ होइन, एउटा म नायिका भए पनि म यस्तो लाम भन्ने एउटा अहङ्कार मलाई चाहिँ ए म फिल्मकी हिरोइन त यस्तो उस्तो मलाई कहिले पनि भनेको छैन।
उहाँलाई चाहिँ कतिको चाहिन्छ नि?
किनभनेदेखि उसले उसमाथि यो कुराहरू चाहिँ मैले घमण्ड देखिनँ होइन। अनि मलाई यो चाहियो, मलाई ऊ चाहियो जिद कहिले पनि गर्दैन होइन। कहिले बिमारी हुन्छ त्यो बेलामा चाहिँ म हस्पिटल लान्छु, म आफै मलाई थाहा हुन्छ।
भनेपछि नारीमा हुनुपर्ने गुणहरू 32 गुण सबै छ उहाँमा।
32 करोड सबै छ, कुनै कुनै त कमी कमजोरी त भइहाल्छ मान्छे।
अलिक रिसाउने बानी भन्छ, स्योर हो।
सुधार्नु पर्ने के छ ल भन्नु त? तपाईँले भन्नु नभएको उहाँलाई उहाँले सुधार्नु पर्ने मनैदेखि आज सुनाइदिनुहोस् तपाईँले।
रिस भन्ने होला नि, रिस
अब मनैदेखि सुधार्न पर्ने भनेको त अलिकति रिसाउने बानी हो, त्यति अरू केही छैन। झट्ट रिसाउँछ, अरूले चाहिँ ए यो भन्यो भने चाहिँ ए ऊ हो है भनेर त्यो चाहिँ सँग भन्नु भएन, नाइ पनि भन्न सिक्नुपर्छ भन्ने।
छोरी मान्छेको त रिस नाकैमा हुन्छ नि त, रिस अलिअलि त।
रिस नाइ हुन्छ तर अरूले भनेको कुरा पत्याउनु भएन, त्यो एउटा पनि हो।
ए अरूको लैलैमा लाग्ने हो तपाईँ, कुरा सुन्ने हो,
अरूको लैलैमा लाग्दिनँ म, आफू जे छ त्यहीमा, अर्को कुरै सुन्दिनँ कि म। अर्को कुरा सुन्ने भए त नि बे गरेपछि पनि सुने, यताबाट पनि सुने होला, उताबाट पनि सुने होला, आफ्नो पर्सनलहरू कुराहरू किनभने होइन, उहाँलाई पनि सुनायो होला, मलाई पनि सुनायो होला।
भाँडमैलो भइहाल्छ।
अरू कुरा सुन्ने होइन क्या, आफ्नो लाइफ हो क्या, आफू जिउने हो क्या, आफू कसरी खुसी हुन्छ त्यहीमा खुसीमा रमाउने हो क्या होइन। नराम्रो काम गर्नु भएन, लुट्नु भएन, चोर्नु भएन, नराम्रो काम गरेर हिँड्नु भएन। यसरी काम गर्यो, आफ्नो चट्ट पसलमा दुःख गर्यो, मिहिनेत गर्यो, रातिको 2 बजी आयो र राति उठ्न को सक्छ? त्यो पनि म त अहिले झन् सानो सुत्केरी पनि नै भनौँ न होइन, 6 महिनासम्म त हुन्छ नि त।
हो।
अब मेरो छोरी पनि 6 महिना लाग्नुलाई मैले 1-2 महिना अगाडिदेखि नै सुत्केरी भइसक्यो, 2 महिना भइसक्यो यहाँ आउनु पसल आउनु थालेको, काम गरेको। त्यो पनि आफूमा हुन्छ क्या त्यो सबै कुराहरू होइन। अरूले भन्यो भनेर अरूले भनेको कुरामा पछि लाग्नु पनि हुँदैन हामी होइन। आफू
अनि अब भेनाले त भनिहाल्नुभयो, गुनासो गर्नुभयो तपाईँले, अलिकति रिसलाई कम गर्नु पर्यो, शङ्का गर्ने बानी कम गर्नु पर्यो भने तपाईँले भन्नुपर्ने के छ?
मलाई चाहिँ त्यो कम गर्नु पर्यो उहाँले भन्नु।
लागेको उहाँले भनिसक्नुभयो तपाईँको कुरा,
ए मेरो त उहाँको पनि यसो क्या, हामी रिस चाहिँ हामी दुवैजनाको छ क्या अलिअलि।
उहाँको पनि कडा।
हामी दुवैजनाको छ रिस चाहिँ। अहिले चाहिँ हामी के छ भने पहिलाको भन्दा अहिले चाहिँ म रिसायो भने उहाँ कन्ट्रोल गर्नुहुन्छ, उहाँ रिसायो भने म कन्ट्रोल गर्छु क्या। अहिले चाहिँ बिस्तारै बिस्तारै धेरै अझ पहिलाको भन्दा धेरै कम भइसक्यो क्या।
पहिला चाहिँ आगो आगो दुवैजना है
आगो आगो थियो हामी।
आएको आएको, तर चाहिँ त्यस्तो चाहिँ थिएन, जस राम्रै थियो, तर बोलचाल चाहिँ हुन्थेन।
र पनि एकछिनमै के अब त्यही त हो नि, बुढाबुढीको झगडा पढाएर आएको भने जस्तो एकछिनमै बोलिन्छ, एकछिनमै अब म कपडा धोयो भने उहाँ सुकाउन लाग्नुहुन्छ, म घर सर बढालेँ भने उहाँ तरकारी पकाउनुहुन्छ, मिलेर गरिन्छ। अहिले चाहिँ एकदम राम्रो छ क्या। जे होस् मलाई खाना बनाउनु पर्दैन, खाना एकदम खाना चाहिँ एकदम तरकारी एकदम दामी मिठो बनाउनुहुन्छ।
है
मैले अहिलेसम्म बिहा गरेको 1.5 वर्ष भयो, 4-5 चोटि मात्रै पकाएको छु खाना, सबै उहाँले, जहिले उहाँले नै एकदम राम्रो हुन्छ यो हुनुहुन्छ यसमा चाहिँ।
जम्मा। उहाँ जति माया गर्ने को होला त त्यसो भने हेर्नुहोस् त।
माया नि गर्नुहुन्छ, रिसाउनु पनि हुन्छ, गाली पनि गर्नु। त्यो माया गरेको अनुसारले रिस देख्यो भने आफूलाई रिसाउनु मन लाग्दैन क्या, रिसाउनु भयो भने।
भनेपछि
अनि माया पनि छैन, त्यो सपोर्ट पनि छैन काममा हरेक कुरामा, अनि रिस मात्रै छ भने त आफूलाई रिस उठ्छ नि त।
बच्चा आइसकेपछि अलिकति कम भयो, सब ठिकठाक
कम भयो।
छोरीको पाएपछि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ नि,
छोरा मान्छेलाई यस्तो कस्तो हुन्छ भने दाइ, छोरा मान्छेलाई आफ्नो छोरी आइसकेपछि एउटा जिन्दगीमा मनै चेन्ज हुने रहेछ कि। जुन कुरा अब टिनेजर जस्तो कुराहरू एउटा हुन्थ्यो नि, त्यो कुराहरू छैन कि। किनभने ओ मेरो पछाडि कोही छ है, मेरो लागि चाहिँ कोही छ, मेरो जिन्दगी छ भन्ने कुराहरू जस्तो हुन्थ्यो। अब पहिला पहिला त यस्तै हो, यो ज्यान हो, छोरा मान्छे डराइँदैन भन्ने हुन्थ्यो। अब त डर लाग्छ कि मेरो छोरीको भविष्य के होला, म भएन भने के होला होइन, म मेरो जिन्दगी हो मेरो छोरी भने जस्तो एकदम फिलहरू हुन्छ कि।
हो।
माया ममता प्रेम त्यही सबै त्यही त हो नि, छोरी नै संसार भने जस्तो हुन्छ कि।
अब छोरोको पनि कुरा होला, तयारी के छ?
छैन अब त।
छैन, दुईटा त चाहियो नि, एउटा छोरी एउटा छोरी कि चाहिएन म्याडम?
त्यही छोरी पनि एकदम
अब म एउटा चाहिँ अब एउटा छोरा बनाउँछु अब 5 वर्षमा भन्ने विचार छ।
5 वर्षमा
5 वर्षमा त चाहिहाल्यो नि, एउटा बङ्चर धान्ने मान्छे चाहियो, एउटा छोरो भने छोरो हो नि। अब म होइन प्लानिङ छ मेरो मनमा चाहिँ उसो भए अब
भनेपछि प्लानिङ छ जे होस्,
उहाँको मात्रै छ, मेरो चाहिँ अब सोच्नुपर्छ।
सोच्नुपर्छ।
एउटा छोरो चाहिँ बनाउनुपर्छ, तर छोरा भयो भने छोरी भए पनि हुन त पर्यो।
छोरा मान्छे त भइहाल्छ नि होइन, उसले पाउने होइन।
के गर्न आएको यहाँ क्यामेरा ल्याएर?
जस्तो अब छोरो भए पनि छोरी भए पनि सम्मान तपाईँको मलाई चाहिँ।
तपाईँ क्यामेरा किन
छोरा भए पनि छोरी भए पनि अब दुइटा त पाउनुपर्छ भन्छ भन्न चाहिँ आफूलाई गाह्रो भएकोले चाहिँ अब ठिकै छ, अब पाए पनि ठिकै छ, नपाए पनि एउटा छोरी भयो मलाई चाहिँ ढुक्क छ। जे होस् अब भए पनि नभए पनि मतलब भएन नि त, एउटा छोरी त जन्मिन्छ।
होइन, अब कतिपय नायिकाहरूले मोडलहरूले त अब आफ्नो स्वास्थ्य होइन शारीरिक बनावट बिग्रिन्छ भनेर पनि धेरै बच्चाहरू नपाउने भन्छन् नि, त्यो डराउनु भएको त होइन तपाईँ?
त्यो होइन, नभए त एउटा नपाए भइहाल्यो नि, बिग्रिनु भयो त एउटा पाएपछि बिग्रिहाल्छ नि। अहिले पनि त अब हट्टाकट्टै छु।
हट्टाकट्टै छु, राम्रै छु।
अनि अब कसले भन्छ र 6 महिनाको 5 महिनाको सुत्केरी भनेर उस्तै भयो भने अब
के भन्नु थियो हजुर?
उहाँले पठाइदिनु
जस्तो अब हामी रमाइलो कुराकानी गर्दैछौँ होइन, लगभग लामो कुराकानी पनि भयो, व्यापारतिर कुराकानी गरौँ अलिकति, कस्तो छ व्यापार?
हजुर व्यापार भने त्यही हो, व्यापार त त्यही हो, कहिले राम्रो नि हुन्छ कहिले नराम्रो नि हुन्छ, त्यही हो। आफूलाई खान लाउन पुगिरहेछ, राम्रै छ, ठिकै छ। जे होस् म चाहिँ यो व्यापार गरे तापनि अब चाहिँ धेरै पछि मिडियामा आएको हो, अब चाहिँ के गर्छु अब सोचेको छु, अब पनि तैपनि म यो मिडिया लाइन चाहिँ म छोड्दिनँ होइन, गर्छु, अफर आयो भने अझै पनि गर्छु भनेर नै मैले अगाडि बढेको हो। यता पनि गर्छु, कहिलेकाहीँ अफर आयो भने उता पनि गर्छु।
उता पनि गर्छु।
म त
फिल्म कतिवटा कमान्डर भन्ने फिल्म त भइहाल्यो होइन, अरू अनि म्युजिक भिडियोहरू कति गर्नुभयो?
मुभी मैले त्यही एउटा गरेको हो सोलोमा होइन, म्युजिक भिडियो चाहिँ गरेँ होला 15-20 वटा। हजुर 15-20 वटा।
15-20वटै गर्नुभयो। दुर्गेश दाईसँग पनि गर्नुभयो?
दुर्गेसँग नै गरेको छु, 3टा 4वटा सँग गरेको छु।
कुन कुन गीत गर्नुभयो? कुन गीत गर्नुभयो उहाँसँग?
एउटा चाहिँ मिलियन नै पुगेछ होला सायद त्यो मुभी, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरी हिरो छ भन्ने सँग गरेको हो मैले। अनि त्यो सँग गरे पछाडि चाहिँ अनि कमान्डर भन्ने मुभी गरेको अनुप विक्रम साईसँग स्लोमा मेन हिरोइन त्योमा होइन। अनि त्यो त्यति गरे पछाडि मैले भन्यो भने यो मिडिया लाइनमा कोही पनि चिन्दिनँ, मेरो धेरैसँग सङ्गुतै छैन, चिन्दै चिन्दिनँ क्या म।
ए
अहिले पनि मैले मेरोमा नम्बर पनि छैन त्यही हजुरहरूको, त्यही मात्रै।
कसैको अब कोसँग गर्ने सपना छ तपाईँसँग? हुन्छ नि त, दयाहाङसँग खेल्ने, राय समालसँग खेल्ने भन्ने हुन्छ नि त।
यस्तो मलाई त त्योभन्दा पनि गर्नु सौगात मल्ल भने अब यस्तो हो, आफूले आफ्नो सक्छु गर्नलाई नसक्ने होइन, रहर त हुन्छ होइन, आयो भने म जुनसँग पनि गर्न तयार छु।
तर तपाईँको सपना होला नि त एकजनासँग योसँग।
सपना भनेको पल्सा पनि राम्रो हुनुहुन्छ, उहाँसँग पनि छ होइन।
सपनै
अनि त्यही हो।
अब बेनासँग पनि त होला सपना, उहाँलाई पनि त खेलाउनु पऱ्यो, हिरो बनाउनु पऱ्यो।
अब दया
अब आफू हिरोइन भइसकेपछि
यस्तो हुन्छ, दुईजना कस्तो हुन्छ भने म यो लाइनमा भए त उहाँलाई अलिकति इच्छा नहुन सक्छ होइन, जान्नु हुँदैन कतिपय कुरामा।
सिकाउनु पऱ्यो हो, तपाईँ भएको के काम?
गऱ्यो भने पनि पछाडि हट्ने मान्छे चाहिँ होइन, गर्छु भन्यो भने गर्नुहुन्छ, तर उहाँको छुट्टै छ, मलाई गर भन्नुहुन्छ। आफू उहाँ भनेको अब यही उसमा नजिक म्युजिक भिडियोहरू त म
व्यापारमै ठिक हो भेनालाई।
मलाई चाहिँ अब के छ भने यसो फिल्म लाइन भन्दा पनि अब एक दुईचोटि म बुढीकोसँग आए पनि त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन होइन। म साँच्चै भन्ने हो भने न कुनै कुरा अब एकचोटि बुढीलाई प्रमोट गर्नको लागि मात्र अब बुढा बस्नुपर्छ भन्ने कुराहरू हो। तर एउटा कुरा कस्तो भने आफूलाई एउटा चाहिँ बनाउनुलाई अब म चाहिँ व्यापार लाइनबाटै चिन्छु भन्ने कुराहरू हो कि मलाई व्यापार बिजनेस आफ्नै दुनियाँ होइन, टक्क पैसा चाहिँ कमाउँ, आफ्नो लागि सेफ्टी सेल्फ डिफेन्सहरू राखौँ, अलिकति राम्रो हौँ। जस्तै अब गरिरहेको छ, अब म यहाँ बजारमा दाईहरू कतिपय मान्छेहरू धेरैजना माथि माथिपट्टि पुगेका छन्, उनीहरू जस्तो जस्तै हौँ, बिजनेसम्यान बनाऊँ, एउटा नाम पनि राम्रो हुन्छ नि त। जस्तै अब मेरो भनौँ न मैले आफूले मन देखाएको मान्छेहरू कुनै कुनै हुन्छन्, म त्यो दाईहरूसम्म पुगौँ, उनीहरू पनि त धेरै माथि छन्। तर हजुर त्यही हो मेरो सपना चाहिँ, एउटा राम्रो बिजनेसम्यान बनाऊँ र राम्रो एउटा जुन चाहिँ सपना संसार बनाऊँ, छोरीलाई राम्रोसँग हुर्काऊँ, राम्रो लाइफ बनाऊँ भन्ने कुराहरू हो।
भनेपछि सफल व्यापारी बन्ने तपाईँको लक्ष्य उद्देश्य होइन त? अनि के छ यो व्यापारबाट? अब रातभरि काम गर्नुपर्छ, दिउँसो अलिकति फ्री हुनुहुँदो रहेछ होइन, के छ कमाइहरू, सन्तुष्ट हुनुहुन्छ?
कमाइहरू भन्ने के अब यस्तो अब बिहान 2:30 बजीतिर आयो, अब गरियो, कहिले फाइदा हुन्छ कहिले घाटा। अहिलेको व्यापार बिजनेस भने सबैतिर घाटै हो, किनभनेदेखि तरकारी सबै पानी परेर बिग्रेर आउँछ छैन।
पानी पर्ने समय छ।
अब कुनै बेला सिजन आयो भने राम्रो कमाइ हुन्छ, नभए त्यही हो त।
अनि घरबार चलाउनु पऱ्यो, खानु पऱ्यो, बच्चा पाल्नु पऱ्यो, हेर्नु पऱ्यो, धान्छ त यो व्यापारले?
त्यसको लागि त भइहाल्छ,
आमालाई औषधि खुवाउनु पऱ्यो, त्यसलाई चाहिँ भ्याउँछ।
भ्याउँछ। जस घरमा बस्नलाई खानलाई सबै कुराहरू आफूलाई चाहिए जति हुन्छ। तर यस्तो म कमाएर चाहिँ यस्तो मजाले राख्छु, म पछिको फ्युचर भविष्य नै बनाउँछु भन्ने कुरा सोचाइराख्ने भन्यो भने चाहिँ अब अहिलेको लागि अन्तर्यालमा चाहिँ त्यति खासै छैन, किनभने देशको स्थिति पनि यस्तै छ।
भनेपछि यसलाई अपग्रेड गर्ने हो, अलिकति यसलाई माथि लाने, अलिकति व्यवस्थित गर्ने भन्ने हो।
यसलाई चाहिँ अब अलिकति माथि लगेर अलिकति के भन्न चाहन्छु भने अलिकति माथि लगेर राम्रोसँग विद्या व्यापार बिजनेस गरेर अलिकति माथि नै पुगौँ भन्ने सपनाहरू छ। अब त्यही हो, बजारहरू चलेको छैन, त्यही हो।